72 सालको संविधानले पनि त्यो सांस्कृतिक सम्पदाहरू संरक्षण गर्ने अधिकार सुनिश्चित गरेको छ। त्यो 2072 सालको संविधानको खिलाफमा छ यो मुकुम्लुङमा केबल कार राख्ने चन्द्र ढकाल।
अनि अहिलेको अवस्थामा यदि केबल कार चाहिँदैन भने आन्दोलन गर्न गयो भने सरकारले जोरदार कोसिस गर्छ आन्दोलन बिथोल्ने, गोली प्रहार गर्ने गर्छ, लट्ठी चार्ज गर्ने गर्दछ। यस्तो अवस्थामा तपाईँलाई लागिरहेको छ सरकारले केबल कार बनाउन दिँदैन भनेर?
अब हो, यहाँनिर गम्भीर क्वेसन उठाउनुभयो तपाईँले। राज्य भनेको के हो? जनताको अभिभावक होइन र? जनताको अभिभावकले सबैको कुराहरू बुझ्नु पर्थ्यो, जनताको आवाजहरू बुझ्नु पर्थ्यो। यो आज तानाशाही व्यवस्था होइन, निरङ्कुश व्यवस्था होइन, सामन्ती व्यवस्था होइन। आज लोकतन्त्र, सङ्घीयता, गणतन्त्र सहितको व्यवस्था भएको ठाउँमा जनताको आवाज दबाउनु भनेको त्यो आफैमा निरङ्कुशता हो, आफै सामन्ती हो। त्यस कारणले राज्यले यो चिजलाई यदि जनतालाई दबाएर विकास भएको विश्व इतिहास कहाँ छ?
अनि अहिलेको अवस्थामा सरकारको विरोधमा एक शब्द बोल्यो भने कडा कारबाही हुन्छ। तपाईँलाई यस्तो लाग्दैन यो लोकतन्त्र गणतन्त्रमा बोल्यो भने, मेरो विरोधमा कसैले बोल्यो भने, विचार राख्यो भने कडा कारबाही हुन्छ? यो नियम लगाएर सामाजिक सञ्जाल विधेयक लागू गरेर हाम्रो वाक स्वतन्त्रतामाथि हनन गरिरहेको छ। राजतन्त्र भन्दा पनि चर्को जस्तो लागिरहेको छैन?
यो एकदमै गम्भीर सवाल हो। यो आज यो ओली तन्त्र बन्न खोजेको छ। यो हिटलरी प्रवृत्तिमा यो ओली तन्त्र जान लागिरहेको छ। त्यस कारणले म यो तपाईँको मिडियाबाट खबरदार दिन चाहन्छु, यो सामाजिक सञ्जाललाई आज लोकतन्त्रको एउटा कडी हो। यो सामाजिक सञ्जाल भनेको समाजमा रहेका विकृतिको पनि बाहिर ल्याउँछ, कमजोरी कुराहरू पनि बाहिर ल्याउँछ र जनताको आवाज पनि बाहिर ल्याउनेलाई लोकतन्त्रको घाँटी रोक्ने विधेयक हो। त्यस कारणले यो विधेयकप्रति चुनौती दिनुपर्दछ। आम नेपाली जनताले यो स्वीकार्दैन। राज्यले गर्ने निरङ्कुशताको चरित्र नै यही विधेयक हो। त्यस कारणले यसको भण्डाफोड गर्नुपर्छ, आम जनताले स्वीकार्दैन।
तपाईँले अहिले भर्खरै ओली तन्त्र छ भनेर भन्नुभयो, यसमै म जोड्न चाहे अहिलेको अवस्थामा अस्ति नै हेर्नुभयो, रङशालामा ओली मुर्दाबाद भन्दैमा ओलीको समर्थकहरू आएर ती युवाहरूलाई कुटपिट गरेको थियो। अहिलेको अवस्थामा ओलीको विरोधमा, हाम्रो माननीय ओलीको विरोधमा कसैले एक शब्द बोल्यो भने यहाँ मुखमा बुझो लाउने गर्ने गर्दछ, त्यत्तिकै नभएर कुटपिटसम्म गर्ने गर्दछ भने यस्तो अवस्थामा यो जनता भनेपछि साँच्चीमै गणतन्त्र हो कि होइन भनेपछि प्रश्न उठिरहेको छ।
अस्ति जुन घटना घट्यो रङ्गशालामा, त्यो घटना
यो एकदमै तानाशाही जस्तो लाग्यो।
यो एकदमै खेदजनक घटना हो। त्यो तानाशाही हो, त्यो निरङ्कुशता हो, त्यो सामन्ती हो। त्यस कारणले जनविरोधी घटना हो। त्यो जनताले केही आवाज उठाउने त लोकतन्त्रमा हो नि त। त्यस कारणले यो 17,000को बलिदान दिएर आएको लोकतन्त्रलाई, यो गणतन्त्रलाई समाप्त गर्ने कुचेष्टा ओलीले गरिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यही तपाईँको मिडियाबाट चुनौती पनि दिन चाहन्छु, यो लोकतन्त्र घाँटी रेट्ने काम नहोस्। यदि यो लोकतन्त्र घाँटी रेट्छ भने तपाईँको सत्ता समाप्त हुनेछ र हिटलरको अवस्था आउन नआउन भन्ने के ग्यारेन्टी छ? ओलीजीलाई म यही प्रश्न गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। यदि यो राज्यले सबै ठाउँमा उठिरहेको आन्दोलनहरू जहाँ जहाँ मुकुलुङमा उहाँले एक प्रकारको तानाशाही प्रवृत्ति चरित्र सो गर्नुभयो उहाँहरूले 10 गते, त्यो 10 गतेको घटनालाई स्मरण गर्ने हो भने त्यो हिटलरी प्रवृत्ति हो। हिटलरले जसरी यहुदीहरूलाई चेम्बरमा हालेर समाप्त गर्दै लगे, दासत्व निर्माण गरे, त्यो त्यही चरित्र होइन र त्यो 10 गते रातिको घटना, मुकुलुङमा जाएको घटना, त्यो कसरी भन्दा त्यहाँ सबै त्यो आन्दोलन मुकुलुङको पक्षको सेप त मुकुलुङ पक्षको जहाँ जहाँ बसेको थियो त्यहाँ बसेको ठाउँमा 10-12 राउन्ड चाहिँ टियर ग्यासहरू हान्ने, अनि त्यो एरियालाई सिलबन्दी गर्ने, अनि त्यस पछाडि बसेको ठाउँमा पनि त्यो बसेको जहाँ जहाँ बसेको छ त्यहाँ चाहिँ घर जलाउँछु, होटेल जलाउँछु भन्ने त्यो तानाशाही हो कि होइन? त्यो हिटलरले जसरी गर्यो ओलीले त्यही गर्दैछ, त्यो पद्धति पछ्याउँदैछ।
अब
खबरदार।
खबरदार, सरकारले जनताको आवाज सुन्नु त्यो जायज माग हो कि अनजायज हो? त्यो मागलाई यदि सम्बोधन नगर्ने हो भने 104 वर्ष राणा शासनको पद्धतिमा के प्रचण्ड टेक्न खोजेको हो त? खबरदार, टेक्छ भने तिम्रो अन्त्य सुनिश्चित छ। म तपाईँको मिडियाबाट यही कुरा चुनौती दिन चाहन्छु, यो ओली तन्त्रको समाप्ति हुन्छ। ओली तन्त्रको समाप्तिको अपरिहार्यता माग गरिरहेको वर्तमान अवस्था पनि हो।
तपाईँलाई कतिको विश्वास छ यो तपाईँको आन्दोलनले केही न केही सकारात्मक रूप ल्याउला, केबल कार बन्न दिँदैन भनेर?
अब
सरकार त आफ्नो तर्फबाट जोरदार कोसिस गरिसकेको अवस्था छ बनाएर छोड्छु भनेर।
राज्य बनेको मैले अघि नै भने सबै जनताको अभिभावक त हो राज्य। यो राज्य वर्तमान सरकार एउटा कम्पनीको पक्षमा खुलियाम लागिरहेको छ। मलाई त चन्द्र ढकालको केबुल कार कम्पनी होइन, ओली कम्पनी त होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। ओली कम्पनी नभएको भए, ओलीको त्यहाँ लगानी घुमाउरो बाली नभएको हो भने त्यो जनताको आवाज त सुन्थ्यो नि त। गार्जियन हो नि, गार्जियनले सबैको आवाज सुन्नु पर्थ्यो। सही कहाँ गरे, गलत कहाँ गर्दैछ, त्यो भाष्य कसरी निर्माण भइरहेको छ, देशमा अशान्तिमा किन परिणत भइरहेको छ, त्यो गोली चलाउनु पर्ने कारण के हो भन्दा ओलीको यो चन्द्र ढकाल भन्छ कतै बुझिया छ मात्र त होइन भन्ने क्वेसन पनि त उठेको छ नि। यो समाजमा विश्वव्यापी यो आवाज क्वेसनहरू उठिरहेको छ।
अन्तिममा चाहिँ सरकार र जनताले के भन्न चाहनुहुन्छ?
आम जनतालाई यो मुकुम्लुङ सेतो मुकुम्लुङ किन आयो भन्दा नेपाली वैदिक सनातन धर्महरूभित्र किराँत धर्म पनि पर्छ, हिन्दू धर्म पनि पर्छ, बौद्ध धर्म पनि पर्छ, एउटा सुसुप्त अवस्थामा रहेको बोन धर्म पनि पर्छ। यो चारैवटा धर्ममा आस्था विश्वास राख्ने नेपालीहरूको पहिचान हो। यो पहिचानलाई समाप्त गर्ने राज्य लागिरहेको छ। यदि यो राज्यलाई मेरो अर्को क्वेसन छ, पशुपति कुनै पनि बाहुनले कम्पनी खोलेर पशुपति जिम्मा दिन तयार हो ओली सरकार? म बौद्ध मार्गी हो भने लुम्बिनी मेरो नाममा दर्ता गरेर दिन तयार छ? त्यस कारणले यो सम्भव छैन। कुनै पनि धर्म आस्था विश्वास भनेको कुनै निजी कम्पनीको व्यापारीकरणमा लानु हुँदैन। उसको आफ्नो सभ्यता छ, आफ्नो मौलिकता छ। त्यो मौलिकतालाई जोगाउन, त्यो मौलिकता जागृत गर्नका निमित्त यो राज्यको विरुद्धमा शान्तिपूर्ण आवाज उठाउनु पर्दछ। त्यो शान्तिपूर्ण आवाजलाई आज्ञाबद्धता जनाउन आम नेपाली सभ्यतावासीहरू यो देशका संस्कृति र धर्मलाई संरक्षण गर्ने सम्पूर्ण पहिचानवादी अधिकार कर्मीहरू, मानवाधिकारवादीले म सम्पूर्ण आह्वान गर्न चाहन्छु।
हस्, thank you so much.